हामी आज चाहिँ यो ठ्याक्कै यो मन्थली नगरपालिका क्षेत्रमा उत्पादित भएका र प्रशोधित भएका पशुपन्छी उद्यमजन्य वस्तुहरूको लघु प्रदर्शनको गेटमा ठ्याक्क छिरेका छौँ। यो गेटैमा चाहिँ यहाँनिर के बेचिँदै रहेछ भने यतापट्टि यो चिरञ्जीवी डेरी किसानको गोठदेखि ओठसम्म भनेर चाहिँ यहाँनिर घिउ होइन, छुर्पी, खुवा, तिलका लड्डु सड्डु होइन, यहाँ चाहिँ बिक्री भइरहेछन्। अनि के यो सुपारीको
नरिवल जस्तै हुन्छ, ठुलो ठुलो आउँछ।
के हो यो सुपारीको बिरुवा हो?
होइन, फुल पान हो।
के हो? ए फुल। ए यहाँ त फुलको मेला लागेको रहेछ या। कति राम्री राम्री मान्छेहरू फुल हेरे है, खतरा खतरा फुल रहेछ यार यहाँ त। यो नर्सरी बिरुवा मन्थलीको रहेछ होइन यो, अन्त फुल टक्क लाएर रामबार शाही भन्ने मान्छेको त्यो सयपत्री जस्तै अर्कै खालको फुल रहेछ त्यहाँ। यहाँनिर अर्कै होइन, स्नेक प्लान्ट भयो, टक्कसँगको रहेछ यार यहाँ त। भदौरे कालिका कृषि फार्म भन्ने आयो। त्यस पछाडि यहाँनिर आयो के आयो त्यही भन्दा यो काउली आयो, श्यामकाजी माझीको काउली आयो टक्क लाएर। यतापट्टि आयो मुला, सक्खरखण्ड, मेवा होइन, तरकारी बाली आयो। विषादी प्रयोग नभएको काउली, आमामा सानो रहन्छ यार काउली त यार, ठुल्ठुलो काउली, धनियाँ, इस्कुस। केदार प्रसाद अधिकारी जेसिका कृषि तथा पशुपन्छी फार्म भन्नेमा यहाँ आयो होइन। त्यस पछाडि यता नि त्यस्तै छ काउली साउली, युवराज काफ्ले भन्ने मान्छेको होइन, काउली साउली सुन्तला सुन्तला छ होइन। त्यस्तै गरेर फेरि यता के छ यहाँ, मिना माझीको आलु रहेछ यहाँ, रातो आलु। यतापट्टि यहाँ कल्पना भण्डारीको के रहेछ यहाँ, कुबिन्डो रहेछ, कुबिन्डो लौका। कुबिन्डो लौका आलु कुचो होइन। एकीकृत प्राकृतिक स्रोत व्यवस्थापन अन्डा सन्डा हराइसकेछ। अनि यहाँनिर के के जाति के के जाति आइरहेछ, यस्तो खालको कुराहरू यहाँ चाहिँ अलिक भिड लागिरहेछ यहाँ होइन। यो चाहिँ एकदमै धेरै भिड लागेको छ। के को भिड हो यो? जुनार चाख्नेको भिड रहेछ यार यहाँ। आमामा के रहेछ भनेको अब हामी यतापट्टि यो यसलाई दाहिना पारेर घुम्छौँ होला हामी। बेसार 400 रुपियाँ। बिहानी कृषि तथा फलफुलबाट के के जाति आयो, काउली साउली बन्दा, तरुल प्रति केजी 100, सक्खरखण्ड प्रति किलो 100, काउली प्रति किलो 80, मुला 40, बन्दा 40 भनेर यहाँ आयो ट्याक्क लाएर। यतापट्टि मनराज तामाङको पनि आयो होइन, बेसार आयो प्रति किलो 400को दरको बेसार आयो, बेसार अदुवा होइन। यतापट्टि यस्तो रहेछ। अनि त्यस पछाडि म यतापट्टिबाट फनक्कै घुम्छु है। अब यताबाट म फनक्क घुम्छु। यहाँ के रहेछ? गोलभेडा, काउली, अदुवा, पशु त रहन्छ यार, पशु खसी बाख्रा हेर्न आएको। हरिसिद्धि फलफुल कहाँनिर हो? ए ल यहाँ खाली भइसकेछ। यतापट्टिको यो के हो यो? लेख बेसी कृषक समूह चनखु के आयो यहाँ? ए भटमास सटमास गेडागुडी रहेछ है। यहाँ आयो अर्ग्यानिक। ल यो के हो? हातेमाल अर्ग्यानिक कोसेली घरमा आयो। बेसार, सिलाम सिलाम, गेडागुडी होइन, ट्याक्क आयो।
उताको थन्किसकेको छ। ए ल जुना राष्ट्रिय फलफुल यो चाहिँ के हो यो? कागुनो भने यही हो? यस्तो पो हुँदो रहेछ त कागुनो है।
लट्टे यो हो, लट्टे चाहिँ सिद्धियो। यो लट्टे।
ए यो तिल हो।
लाप्चे।
कागुनो चाहिँ मैले नयाँ देखेँ समृद्ध फलफुलमा। यहाँ हाते सामग्री, हाते सामग्री हो यो।
भोलि आउनुहोस् न भोलि।
हाते सामग्रीमा के के रहेछ यहाँ, के के जाति पो बनाएर रहेछ त। ट्याकटुक लाएर पर्स सर्स टोपी सोपी होइन, किरिङ सिरिङ।
सब छ भाइ, सब छ।
म त बाख्रा हेर्न आएको। ओहो यतापट्टि के हो यो? चिसापानी होमस्टे। अनि यहाँ के रहेछ यहाँ? दुना टपरा। अहो लै चाहिँ एक्स्ट्रा देखियो यो ट्याक्क। दुना टपरा पाती साथी टक्क आयो ल। ओहो यो के आयो? ताजा ताजा हरियो सिस्नो प्रति प्लास्टिक रु 50 रुपियाँ भन्ने आयो ल। यो ठिक रहेछ। यो के को हो यार? खोसेलाको रहेछ यो। इन्द्रावती लघु उद्यमी हो, खोसेलाको रहेछ यार यो त। परालको चप्पल भयो। यो चाहिँ खतरा लागिरह्यो क्या खोसेलाको होइन। ट्याक्क खोसेलाबाट हेर्नु त कस्तो दामी दामी बनिरहेको छ। ए ब्याज खोसेलाबाट बनायो नि यो। ओहो कस्तो दामी दामी रहेछ है। ल ट्याक्क लाएर यो चाहिँ गजब लाग्यो मलाई, काइदा लाग्यो, नाटी लागेको रहेछ है। इन्द्रावती लघु उद्यमी दुईजना आमाहरू बस्नु भएको छ। एकदम गजब लागिरहेछ यार मलाई, गजब लागिरहेछ यो चाहिँ खोसेलाको, दामी लाग्यो मलाई यो चाहिँ। अनि त्यस पछाडि यहाँनिर केक पाउरोटी सुनापति बेकरीको आयो है ल। केक सेक पाउरोटी ट्याक्क। ओहो डोको डालो हिरामाया शिवभक्तिमा एकदम फेमस मान्छे हो। ट्याक्कसँगले छानेर लैजानुहोस्। बाँसका सामग्री चोयाबाट बनेका भन्ने कुरा आयो। त्यस पछाडि यहाँ यो के आयो भन्दा सृजनशील लघु उद्यमी समूहद्वारा चाहिँ यहाँ आयो फिनेल आयो, फिनेल आयो, हार्पिक आयो होइन। अनि अर्को यो के हो, झोल साबुन आयो, यो टक्क आयो। त्यस पछाडि हाम्रो पाल्पाली ढाका टोपी आयो। टक्क मान्छेले ढाका टोपी लाएर बसिरहेको छन् यहाँ। छड्के सलाम होइन, ट्याक्क लाएर।
यहाँ चाहिँ टोपी एक्सचेन्ज महोत्सव चलिरहेछ कृषि सँगसँगै।
ए अँ
यो मेरो टोपी चाहिँ क्याप हो।
अँ
यो टोपी चाहिँ उहाँले भोलि बेचिदिनुहुन्छ।
अँ
मैले त्यही भएर ढाका, मैले चाहिँ ढाका टोपी लगाएँ।
गुड गुड
त्यस्तो छ। तपाईँ टोपी तपाईँको छ भनेदेखि तपाईँको साटिदिनुहुन्छ उहाँले।
हो है। मेरो पनि टोपी त छ, अब यो यस्तो साटिँदैन होला, यी यस्तो खालको टोपी छ,
त्यसलाई चाहिँ त्यस्तोलाई चाहिँ त्योसँग यो साटिन्छ।
त्यस्तो त नलाउने।
हजुर
यो त खराब, यो त यस्तो हेर्दै चोर जस्तो मान्छेले लाउने जस्तो छ यो।
हो, होइन यताबाट नहेर्ने हो नि त्यो, यताबाट हेर्ने हो, यताबाट हेर्ने।
ए यहाँ जुनारको बाख्रा हेर्न जाउँ न, आउनु बाख्रा, बाख्रा हेर्न हो र। म बाख्रा हेर्न जाने भने यार, म यहाँ त कता हो बाख्रा, म यहाँ बाख्रा हेर्न जाने भने सुरेन्द्रजी वडा अध्यक्षले एउटा यो फुल टक्क लिएर हिँड्नु भएको रहेछ। खोइ कता हो बाख्रा? ए यता रहेछ, यता बाख्रा खोज्दै हिँडेको यार म, यतापट्टि रहेछ नि त, यहाँनिर रहेछ यस्तो उद्यम सुद्दम चाहिँ होइन। म यहाँनिर चाहिँ बाख्रा हेर्न आएको यार। ओहो ल हेर खसी त आम्मामामा बोका रहेछ। ओहो
2 वर्ष त वैशाखमा पुग्नेछ।
अझै वैशाखमा?
पुगेको छैन।
अह राधा कार्की बोन्डा जातको बोकाको जात गुजरी 2 वर्ष, स्थान भारतको चम्बल, जीवित तौल 110 केजी रे। आम्मामा
इन्डियाबाट ल्याएका यिनै।
बाफ्रे यार, 110 किलो रे। ए यहाँको त झरेछ।
छैन रहेछ यहाँ त। 75 केजी 2 वर्ष रहेछ। अहिले त जम्मा दुईवटा मात्रै रहेछ बोका है। यहाँको बोका हेरौँ। हो हो, ल 107 किलोको बोको रे। टक्क लाएर बोका सोका यतापट्टि रहेछन्। यो बारबेरी जातको बोका भेटिएन, बोयर क्रस पनि भेटिएन होइन। ल यस्तो कृषि उद्यम मेला। अब यहाँबाट मैले लाने भने चाहिँ दुई तिनवटा कुरा देखाएको छु क्या मैले। म त्यो दुई तिनवटा कुरा चाहिँ यहाँबाट किनेर लिएर जान्छु। अगाडिपट्टि नै देखाएँ यार मैले।